विशेष 1996 सालमा बङ्गालदेखिको अलग हुनुको लागि, जातिको उन्मुक्तिको निम्ति अलग हुनुको निम्ति हामीले सिपिएम पार्टीबाट सिपिएम पार्टी छोडेर एउटा नयाँ दल गठन गऱ्यौँ है। तपाईँको भानुभवनमा डिसेम्बर 1994मा र आज 96मा है, त्यस पार्टीको नाम थियो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी। र 14 तारिक हामीले पार्टी गठन गरेर बिजनबारीमा हामीले त्यसलाई सार्वजनिक तौरमा हामीले घोषणा गरेको थियौँ 15 तारिक। र आज हाम्रो पार्टी गठन भएको 29 वर्षमा लाग्यो है। र त्यसरी नै फेरि आज हामीले पार्टीको फाउन्डेसन डे स्थापना दिवस हामीले दार्जिलिङ पार्टी स्तरमा यहाँ मनायौँ। विशेष यसपालि हामीले केन्द्रीय स्तरमा मनाएनौँ, कारण किनभने हामीले यसपालि यसलाई चाहिँ आञ्चलिक स्तरमा मनाउने हामीले गरेको थियौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक साथै बिजनबारी। तर आजको यो जुन चाहिँ हामीले यहाँ मनायौँ यसमा हामी दुईवटा आञ्चलिक कमिटी छौँ, एउटा दार्जिलिङ आञ्चलिक कमिटी र एउटा बिजनबारी आञ्चलिक कमिटी। हामीले संयुक्त रूपमा हामीले यो है मनायौँ। र आजको यस हाम्रो जुन चाहिँ कार्यक्रम छ, यस कार्यक्रमको हाम्रो सभापति हाम्रो कमरेड केबी राई हुनुहुन्थ्यो र आज आञ्चलिक कमिटीको सेक्रेटरी जसले सञ्चालक गर्नुभएको थियो हाम्रा उद्धव खनालजी। र विशेष रूपमा आजको यस आञ्चलिक जुन चाहिँ हाम्रो यो कार्यक्रम छ यसमा है स्थापना कालदेखि नै हाम्रा है हाम्रो फाउन्डर जो हुनुहुन्थ्यो है हाम्रो परामर्श कमिटीका श्री आरबी सर, उहाँ विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो। साथै हाम्रा बिएम राईज्यू जो हाम्रो कार्यकारिणी अध्यक्ष, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। र हामीले विगतमा 29 वर्षसम्म क्रान्तिकारी मार्क्सवादीले हाम्रो जुन चाहिँ मुद्दा छ, जातीय मुद्दा, जो चाहिँ हामी बङ्गालदेखि उन्मुक्ति हुन चाहन्छौँ र त्यसको निम्ति 29 वर्षसम्म हामीले के कति कार्यक्रमहरू गऱ्यौँ, कामहरू गऱ्यौँ, त्यसलाई लिएर त्यसकै सफलता विफलता लिएर आज हामीले यहाँनिर आलोचना गऱ्यौँ साथी सबैले है। त्यसमा हामीले विगतमा गरेको कामहरूमा हामीले धेरै दुःख कष्टहरू गरेको रहेछौँ है। त्यो आज यहाँ आयो है, त्यो कष्टहरू थियो, त्यो दुःखहरू थियो, त्यसमा सुख पनि थियो है। साथीहरूले त्यति बेला जुन चाहिँ एउटा डटेर कामहरू गरेको थिए, त्यो कामहरू यहाँ सबैले याद गरे। विशेष रूपमा है हामीले क्रामा गठन भएपछि क्रामाको युवा फ्रन्ट, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा, जसले 1998 सालमा दिल्लीको त्यति बेला एनडिए सरकार नै थियो, वाजपेयीको नेतृत्वमा एउटा त्यहाँ बीजेपी सरकार चलिरहेको थियो। त्यति बेला हामीले, म के भन्न चाहन्छु भने दिल्लीको जन्तर मन्तरमा धरना दिएर हामीले त्यति बेला एउटा क्वेस्ट अफ सेपरेट स्टेट भनेर क्यासेट बनाएको थियो। त्यो क्यासेट हामीले पार्लियामेन्ट्री एफेयर्सको मिनिस्टर के मदनलाल खुरानालाई हामीले बुझाएको थियौँ है, यहाँको जम्मै औचित्यहरू। र हामी के भन्छौँ भने त्यो जुन घटना भएको थियो है, त्यो एउटा ऐतिहासिक थियो। कारण किनभने अहिलेसम्मको इतिहासमा, 98 सालसम्मको इतिहासमा कुनै पनि राजनैतिक पार्टीले दिल्लीको जन्तर मन्तरमा आफ्नो जातिको उन्मुक्तिको लागि यो खाले कार्यक्रम गरेको थिएन। त्यो हिस्टोरिक थियो, त्यसलाई आज मनन गर्यो साथीहरूले है। त्यसरी नै 2008मा फेरि पनि जब कि यहाँ गोजा मोहनले आन्दोलन चलाउँथ्यो 2007देखिको है, विमल गुरुङको नेतृत्वमा, त्यति बेला पनि हामीले के गर्यौँ भने हामी कुनै पनि काम गर्छौँ, ऐतिहासिक काम गर्छौँ। 98सम्म हामीले गऱ्यौँ। अब हामी जान्छौँ कलकत्ता, जहाँ बङ्गाली बहुसङ्ख्यक जाति छ, त्यो जातिको छातीमा गएर चाहिँ हामी हाम्रो माग गुन्जाउँछौँ भनेर हामी 2008मा जुलाई महिनामा हामी त्यो काम गऱ्यौँ। र हामी जब हामीले पूर्व घोषणा गऱ्यौँ हाम्रो कार्यक्रमको, अफसोस त्यति बेला गोजा मोमोको आन्दोलन हुँदै थियो, तर त्यति बेला के गर्यो भने ती पार्टीहरूले हामीलाई रोक्नको निम्ति त्यहाँनिर त्यो दिन हडताल गरेको थियो, हडताल हामीलाई हिँड्नु नदिनुको निम्ति, जानु नदिनुको निम्ति। तर हाम्रोमा कमिटमेन्ट थियो, हामी सशक्त थियौँ। चुङतुङबाट राति 4 बजी बिहान मान्छे हिँडेर गयो, दार्जिलिङबाट प्रत्येक ठाउँबाट कालिम्पोङ मान्छे हिँडेर गएर हामीले के भन्छ सिलगढीमा भेट गरेर एनजेपीमा गएर भोलिपल्ट हामी दिल्ली गयौँ, ए सरी हामी कलकत्ता गयौँ है। त्यो अवस्थामा हामीले बङ्गालको मुटुमा पनि बङ्गाली बहुसङ्ख्यमा पनि हामीले आफ्नो मागलाई बुलन्द गरेको छौँ साथी हो। बङ्गालका त्यति बेला होम सेक्रेटरी अशोक मोहन चक्रवर्तीलाई हामीले भेटेर हामीलाई मेमोरेन्डम दिएको छौँ। त्यही कुराहरू आज हामीले मनन र चिन्तन गऱ्यौँ है। र आगामी दिनमा अझै पनि हाम्रो काम डल्लै छ, अझै फत्ते भएको छैन र आगामी दिनमा हामी अझै लड्नेछौँ, गर्नेछौँ, जबसम्म हामी सफलता भने यही कुराहरू आज हामीले यहाँ गऱ्यौँ।